लामो समय यता राजनीतिक दलहरूको संरक्षणमा बसेर बिचौलिया राज चलाउँदै आएका विवादास्पद व्यवसायी दीपक भट्टमाथि कानूनी डण्डा चल्ने भएको छ। कानूनी राज्यमा बसेर कानूनकै धज्जी उडाएका भट्ट अन्तत अध्यागमन विभागको कालो सूचीमा परेका छन्। विभागले मंगलबार उनको राहदानी रोक्का गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पठाएको पत्रका आधारमा कालो सूचीमा राखिएको जनाइएको छ। राहदानी रोक्का भएसँगै अब उनलाई विदेश जान नमिल्ने भएको छ। बिचौलिया भट्ट र उनको समूहलाई नेकपा एमाले, नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्र लगायतका दलहरूले संरक्षण गर्दै आएका थिए। तर चैत्र 13 गते बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले उनीमाथि कानूनी डण्डा चलाउने निर्णयलाई तीव्रता दिएको छ। भट्टमाथि गैरकानूनी सम्पत्ति आर्जनको आरोप लामो समय यता लाग्दै आएको छ। विभागले दिएको जानकारी अनुसार भट्टले सम्पत्ति शुद्धिकरण गर्नका लागि ब्याङ्किङ र बीमा सम्बन्धी कसुर, राजस्व छली, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी जस्ता कार्य गरेका छन्। भट्टमाथि अनुसन्धान गर्न निवर्तमान अर्थमन्त्री रामेश्वर खनालले नै निर्देशन दिएका थिए भने यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत चासो देखाएका थिए। सोही आधारमा शाह नेतृत्वको सरकारले यो मुद्दालाई रफ्तारमा लग्ने निर्णय गरेको बुझिएको छ। सुरक्षा संयन्त्रले उनको ब्याङ्क खाता निगरानीदेखि सेयर रोक्कासम्मको कारबाही अगाडि बढाएको छ। भट्टसँगै उनकी श्रीमती आयुष्मा नेपाल, सासुआमा अञ्जना नेपाल, प्रिपेड समूहका अर्का संस्थापक शङ्करलाल अग्रवाल, उनका छोराहरू सुलभ र साहिल तथा सुलभकी श्रीमती सुभी अग्रवालमाथि अनुसन्धान तीव्र बनाइएको सुरक्षा स्रोतले जनाएको छ। उनीहरूसँग मिलेर फाइदा लिएकादेखि उनीहरूलाई सहयोग गरेकाहरूमाथि पनि विभागले अनुसन्धान अन्तिम चरणमा पुर्याइसकेको छ। यता भट्ट र उनको लगानी रहेको कम्पनीको सेयर समेत रोका गरिसकिएको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि भट्टको स्वामित्वमा रहेको इन्फिनिटी होल्डिङ्स, उनकी श्रीमती आयुष्मा, सासुआमा अञ्जना नेपाल, एलियन्ट ब्रोकर्स इन्सुरेन्ससम्मको ब्याङ्क खातामाथि निगरानी बढाएको छ। उनीबारे कस्तो अनुसन्धान चलिरहेको हो भन्ने बारेमा सरकारी निकायले केही पनि बताएको छैन। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।